नेपाल टेलिकमको प्रथम पत्र अन्तर्गत संस्थागत ज्ञान भन्ने शीर्षकबाट 20 मार्क्सको क्वेसनहरू सोध्ने गर्दछ। आज म यस भिडियो अन्तर्गत रहेर यसैसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण क्वेसनहरूको बारेमा छलफल गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। नेपालमा दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको परिचयसँग सम्बन्धित केही महत्त्वपूर्ण क्वेसनहरूको बारेमा छलफल गरौँ। नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको हो भनेको छ। नेपालमा चाहिँ सर्वप्रथम टेलिफोन सेवाको सुरुवात विक्रम सम्वत 1937 सालमा भएको थियो। चन्द्र शमशेर चाहिँ सो समयमा नेपालका प्रधानमन्त्री रहेका थिए। त्यसैगरी अर्को क्वेसनमा रहेको छ, नेपालमा कहिले सबै जिल्लालाई टेलिफोन सञ्जालमा आबद्ध गरिएको थियो भनेको छ। विक्रम सम्वत 2054 सालमा चाहिँ सो गरिएको थियो। क्वेसन नम्बर 3 मा रहेको छ, विदेशबाट आएको टेलिफोन कललाई इन्टरनेटको माध्यमद्वारा देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ भनेको छ। Voice over internet protocol VoIP भनेर भनिन्छ। विदेशबाट आएको टेलिफोन कललाई चाहिँ इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई। विश्वमा सबैभन्दा बढी टेलिफोन गर्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी टेलिफोन गर्ने देश स्विडेन रहेको छ। त्यसैगरी अर्को क्वेसनमा रहेको छ, विश्वमा सबैभन्दा बढी टेलिफोन गर्ने सहर कुन हो? विश्वमा सबैभन्दा बढी टेलिफोन गर्ने सहर लस एन्जलस सहर रहेको छ। सन् 1837 मा मर्सीले टेलिग्राफको आविष्कार गरेका थिए भने अलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार कहिले गरेका थिए? अलेक्जेन्डर ग्राहम बेलले चाहिँ टेलिफोनको आविष्कार कहिले गरेका हुन् त साथीहरू? यसको सही उत्तर रहेको छ सन् 1876 फेब्रुअरी 14 मा गरेका थिए। त्यसैगरी अर्को क्वेसनमा भनेको छ, तार बिनाको टेलिग्राफ टेलिफोन कसले आविष्कार गरेका हुन्? तार बिनाको टेलिग्राफ अथवा टेलिफोन चाहिँ कसले आविष्कार गरेका हुन् त? गुग्लिमो मार्कोनीले गरेका थिए। त्यसैगरी अर्को क्वेसनमा रहेको छ, नेपालमा टेलिफोन सेवा सुरु गर्ने दोस्रो र निजी क्षेत्रको पहिलो कम्पनी कुन हो? नेपालमा चाहिँ टेलिफोन सेवा सुरु गर्ने दोस्रो र निजी क्षेत्रको पहिलो कम्पनी UTL रहेको छ। नेपालमा कुन पद्धतिबाट विक्रम सम्वत 1973 मा दूरसञ्चारको प्रारम्भ भएको थियो भनेको छ। ओपन वायर म्याग्नेटो सिस्टम भन्ने प्रविधि मार्फत चाहिँ नेपालमा 1973 मा दूरसञ्चारको प्रारम्भ भएको थियो। नेपालमा GSM mobile सेवा कहिलेदेखि सुरु भएको हो? नेपालमा GSM mobile सेवाको सुरुवात विक्रम सम्वत 2055 सालबाट भएको थियो। नेपाल टेलिकमले CDMA प्रविधिको टेलिफोन सेवा कहिलेदेखि सुरु गर्यो? विक्रम सम्वत 2062 माघ 23 गतेबाट गरेको थियो नेपालले CDMA प्रविधिको टेलिफोन सेवाको सुरुवात। अर्को शीर्षक रहेको छ, सार्क राष्ट्रहरूको टेलिफोन कोड नम्बर, कुन देशको चाहिँ टेलिफोन कोड कुन हो सार्क राष्ट्रहरूको भन्ने शीर्षक रहेको छ। भारतको चाहिँ टेलिफोन कोड नम्बर 0091 रहेको छ। नेपालको चाहिँ 00977 यी चाहिँ सार्क राष्ट्रहरूको टेलिफोन कोड नम्बरहरू रहेका छन्। त्यसैगरी अर्को शीर्षक रहेको छ, नेपालमा दूरसञ्चार सेवाको विकासक्रम भन्ने शीर्षक रहेको छ। 2079 सालमा ESIM सेवा सुरु भएको हो नेपालमा। 2078मा भोल्टेज सेवा सुरु भयो। 2073मा 4G LTE सेवा सुरु भएको थियो। त्यसैगरी अन्य महत्त्वपूर्ण घटनाक्रममा चाहिँ 2072मा NT pro सेवाको सुरु भएको थियो। 2071मा सामाजिक साइट मिट सुरु भयो। यी एकदमै महत्त्वपूर्ण घटनाक्रमहरू रहेका छन्, तपाईहरूले सरसर्ती अध्ययन गर्न सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट खाले। त्यसैगरी अर्को टपिक रहेको छ नेपाल टेलिकमको परिचय। नेपालमा पहिलो पटक टेलिकम्युनिकेसन सेवा विक्रम सम्वत 1973मा सुरु गरिएको थियो, तर औपचारिक रूपमा टेलिकम सेवा विक्रम सम्वत 2005 मोहन आकाशवाणीको स्थापनापछि प्रदान गरिएको थियो भनेको छ। विक्रम सम्वत 2005मा चाहिँ मोहन आकाशवाणीको स्थापना भएको हो। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। पछि पहिलो राष्ट्रिय पञ्चवर्षीय योजना 2012 देखि 2017मा चाहिँ बनेको योजना अनुसार विक्रम सम्वत 2016मा दूरसञ्चार विभाग स्थापना भयो। नेपालमा चाहिँ दूरसञ्चार विभागको स्थापना कहिले भएको हो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2016 सालमा भएको थियो।
दूरसञ्चार सेवालाई आधुनिकीकरण गर्न र सेवाहरूको विस्तार गर्न तेस्रो पञ्चवर्षीय योजना 2023 देखि 28 को अवधिमा दूरसञ्चार विभागलाई विक्रम सम्वत 2026मा चाहिँ दूरसञ्चार विकास बोर्डमा रूपान्तरण गरियो भनेको छ। दूरसञ्चार विभाग जुन चाहिँ 2016मा स्थापना भएको थियो त्यसलाई विक्रम सम्वत 2026 सालमा दूरसञ्चार विकास बोर्डमा रूपान्तरण गरियो भनेको छ। सञ्चार संस्था ऐन 2028 लागू भएपछि दूरसञ्चार सेवाहरू प्रदान गर्ने उद्देश्यका लागि विक्रम सम्वत 2032मा यसलाई नेपाल टेलिकम्युनिकेसन कर्पोरेसन भनिने पूर्ण स्वामित्वको सरकारी संस्थानको रूपमा औपचारिक रूपमा स्थापना गरियो भनेको छ। विक्रम सम्वत 2032 सालमा चाहिँ नेपाल टेलिकम्युनिकेसन कर्पोरेसन भनेर यसलाई चाहिँ संस्थानको रूपमा औपचारिक रूपमा स्थापना भयो। 29 वर्षसम्म ठुलो गर्व र उपलब्धिको भावका साथ देशको सेवा गरेपछि नेपाल दूरसञ्चार निगम 2061 वैशाख 1बाट नेपाल दूरसञ्चार कम्पनी लिमिटेड NDCL मा परिणत भएको थियो। 2061 वैशाख 1बाट चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा परिणत भएको हो। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड कम्पनी ऐन 2053 अन्तर्गत दर्ता गरिएको कम्पनी हो। कम्पनीलाई नेपाल टेलिकम नामको ब्रान्ड नाममा दर्ता गरिएको ट्रेडमार्कको रूपमा आम जनतालाई चिनिन्छ। नेपाल टेलिकममा नेपाल सरकारको कति प्रतिशत सेयर रहेको छ भनेको छ? 91.50% रहेको छ। त्यसैगरी नागरिक लगानी कोषको 0.03% र सर्वसाधारणको 3.97% रहेको छ। नेपालको सबैभन्दा जेठो दूरसञ्चार कम्पनी कुन हो भन्दाखेरि चाहिँ नेपाल टेलिकम रहेको छ। त्यस्तै साथीहरू अर्को शीर्षक रहेको छ दूरसञ्चार सेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम प्रविधि उपकरण तथा आविष्कारक र शब्दावलीहरू भनेको छ। कसको आविष्कार कसले गरेका हुन् यो पनि एकदमै इम्पोर्टेन्ट शीर्षक रहेको छ। यसबाट पनि क्वेसनहरू सोधिराखेको हुन्छ। दूरसञ्चारसँग सम्बन्धित विभिन्न आविष्कारहरू। आविष्कार पहिलोमा रहेको छ टेलिभिजन। टेलिभिजनको आविष्कार कसले गरेका थिए त? JL बेडले गरेका थिए। उहाँ चाहिँ इङ्ल्यान्डका नागरिक हुन्। आविष्कार चाहिँ सन् 1926मा गरेका थिए। त्यसै गरी अर्को रहेको छ आविष्कार अन्तर्गत प्रिन्टिङ प्रेस। यसको आविष्कार गुटेनबर्गले गरेका थिए। यो देश र आविष्कार मिति भन्दा पनि कसले आविष्कार गरेका थिए यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, सम्झिनुहोला। प्रिन्टिङ प्रेस चाहिँ गुटेनबर्गले आविष्कार गरेका हुन्। त्यसै गरी मुभी प्रोजेक्टरको आविष्कार थोमस अल्भा एडिसनले गरेका हुन्। मुभी प्रोजेक्टरको आविष्कार चाहिँ थोमस अल्भा एडिसनले गरेका हुन्। अर्को रहेको छ माइक्रोफोन। माइक्रोफोनको आविष्कार एमिल बर्लिनरले गरेका हुन्। घडी अथवा पेन्डुलम घडीको आविष्कार क्रिस्चियन हाइजेन्सले गरेका हुन्। फोटोकपी मेसिनको आविष्कार चेस्टर कार्लसनले गरेका हुन्। लाउड स्पिकरको आविष्कार थोमस अल्भा एडिसनले गरेका हुन्। घडीको आविष्कार चाहिँ एएल बिग्रेडले गरेका हुन्। पेन्डुलम घडी भन्यो भने चाहिँ क्रिस्चियन हाइजेन्स हुन्छ र घडी मात्र भनेको छ भने एएल बिग्रेडले आविष्कार गरेका थिए। अर्को रहेको छ कोडाक फिल्म। कसले आविष्कार गरेका हुन् त? जर्ज इस्टमेनले आविष्कार गरेका थिए। कम्प्युटरको आविष्कार हर्मन पार्किन्सले गरेका हुन्। फाउन्टेन पेनको आविष्कार वाटरम्यानले गरेका हुन्। रेडियोको आविष्कार गुग्लिमो मार्कोनी। क्यामेराको आविष्कार जोसेफ नियसी। सिनेमा स्कोपको आविष्कार हेनरी चेट्रिन। एफएम रेडियोको आविष्कार एडविन आर्मस्ट्रङ। त्यसै गरी अर्को रहेको छ टेलिफोनको आविष्कार अलेक्जेन्डर ग्राहम बेलले गरेका हुन्। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अर्को भनेको छ फिल्म। फिल्मको आविष्कार चाहिँ जोन बेसले हायातले गरेका थिए। अर्को रहेको छ आविष्कार अन्तर्गत सिडी। सिडीको आविष्कार चाहिँ जेम्स रसेलले गरेका हुन्। सेलफोन, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। सेलफोनको आविष्कार DS ring doctor Martin Cooper. सेलफोनको आविष्कार मार्टिन कपुरले गरेका हुन्। त्यसै गरी अर्को रहेको छ फेसबुकको आविष्कार मार्क जुकेबर्गले गरेका हुन्। गुगलको आविष्कार सेग्री ब्रिन र लेरी पेजले गरेका थिए। त्यसै गरी इन्टरनेटको आविष्कार चाहिँ टिम बर्नर्स लीले गरेका हुन्। भूउपग्रहको आविष्कार स्पुत्निकले गरेका थिए। ट्विटरको आविष्कार इभान विलियम्स र बिज स्टोनले गरेका थिए। युट्युबको आविष्कार स्टेभ चेन, चाड हर्ली र जावेद करिमले चाहिँ युट्युबको आविष्कार गरेका हुन्। त्यसै गरी अर्को टपिक रहेको छ दूरसञ्चारसँग सम्बन्धित शब्दावलीहरू भनेको छ।
पहिलो रहेको छ 3G। 3G भनेको थर्ड जेनेरेसन हो। अर्को दिएको छ 4G। 4G भनेको फोर्थ जेनेरेसन हो। 5G भनेको फिफ्थ जेनेरेसन हो। यसै गरी अन्य धेरै एकदमै महत्त्वपूर्ण फुल फर्महरू रहेका छन्, तपाईहरूले सरसर्ती आफैले अध्ययन गर्नुहोला। अर्को टपिक रहेको छ विभिन्न आधारभूत वैज्ञानिक परिमाण र तिनको मापन, CGS, MKS, FPS, SI system इत्यादिसँग सम्बन्धित ज्ञान भनेको छ। नाप भनेको के हो त? कुनै वस्तुको ठिक परिमाण थाहा पाउनु उक्त वस्तुलाई स्ट्यान्डर्ड परिमाण भएको वस्तुसँग तुलना गर्ने प्रक्रियालाई नाप भनेर भनिन्छ। नाप एकाइ प्रणालीहरू हाल विश्वमा प्रचलनमा रहेका नाप एकाइ प्रणालीहरू चार प्रकारका रहेका छन्। पहिलो रहेको छ CGS प्रणाली। लम्बाइलाई सेन्टिमिटर CM, पिण्डलाई ग्राम GM र सेकेन्डलाई यसमा नाप्ने प्रणालीलाई चाहिँ CGS प्रणाली भनिन्छ। यो MKS प्रणालीको सानो रूप हो भनेको छ। त्यसै गरी 2 नम्बरमा दिएको छ MKS प्रणाली। लम्बाइलाई मिटर यममा, पिण्डलाई किलोग्राम केजी र सेकेन्डलाई यसमा नाप्ने प्रणालीलाई MKS प्रणाली भनिन्छ। 3मा दिएको छ FPS प्रणाली। लम्बाइलाई फिट, पिण्डलाई पाउन्ड र सेकेन्डलाई यसमा नाप्ने प्रणालीलाई FPS प्रणाली भनिन्छ। र 4मा दिएको छ SI प्रणाली। अन्तर्राष्ट्रिय मान्यता प्राप्त नापतौलको एकाइलाई SI एकाइ, सिस्टम इन्टरनेसनल डी युनिट भनिन्छ। यसलाई MKS प्रणाली वा मेट्रिक प्रणालीको विस्तृत रूप मानिन्छ। विश्वभरि नापमा एकरूपता ल्याउनको लागि एउटै प्रकारका एकाइहरू प्रचलनमा ल्याउन सन् 1960मा फ्रान्समा भएको वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय भेलाले SI प्रणालीको विकास गरिएको हो। SI एकाइलाई दुई भागमा विभाजन गर्न सकिन्छ। SI एकाइलाई पनि सब दुईवटा भागमा विभाजन गर्न सकिन्छ, आधारभूत एकाइ र तत्जन्य एकाइ। आधारभूत एकाइ भनेको चाहिँ अन्य नापको एकाइमा भर नपर्ने नापका एकाइलाई आधारभूत एकाइ भनेर भनिन्छ, फन्डामेन्टल युनिट। दुईमा दिएको छ तत्जन्य एकाइ, डिराइभ्ड युनिट भनेर भन्छ। दुई वा दुईभन्दा बढी एकाइको संयोजनबाट बनाइएका एकाइलाई तत्जन्य एकाइ भनेर भनिन्छ। त्यसै गरी अर्को टपिक रहेको छ SI प्रणालीका केही आधारभूत एकाइहरू। भौतिक परिमाण अन्तर्गत चाहिँ लम्बाइ भनेको छ। लम्बाइको एकाइको नाम के हो त? SI प्रणाली अन्तर्गत हो है। यो चाहिँ SI प्रणाली अन्तर्गत लम्बाइको एकाइको नाम मिटर रहेको छ, सङ्केत यमले जनाइन्छ। त्यसै गरी पिण्ड मासको चाहिँ एकाइको नाम किलोग्राम रहेको छ, सङ्केत केजीले जनाइन्छ। समयको एकाइको नाम सेकेन्ड हो, सङ्केत यसले जनाइन्छ। तापक्रमको चाहिँ एकाइको नाप केल्भिन हो, यसलाई सङ्केत केले जनाइन्छ। विद्युत धारा इलेक्ट्रिक करेन्ट, यसको चाहिँ एकाइको नाप एम्पियर हो, यसलाई चाहिँ सङ्केतमा एले जनाइन्छ। प्रकाशको तीव्रता, यसलाई चाहिँ एकाइको नाप क्यान्डेला रहेको छ र यसको सङ्केत CD हुन जान्छ, क्यापिटल सी र स्मल डी। पदार्थको मात्रा, यसको एकाइको नाप हो मोल र सङ्केत चाहिँ MOL भन्ने रहेको छ। यसै प्रणालीका केही तज्जन्य एकाइहरू, यी माथिका चाहिँ आधारभूत एकाइहरू हुन् भने यसै प्रणालीका केही तत्जन्य एकाइहरू हेरौँ। भौतिक परिमाणमा कार्यशक्ति रहेको छ, कार्यशक्तिको एकाइको नाप जुल हो, सङ्केत जेले जनाइन्छ। यो चाहिँ तपाईँले भिडियो पज गरेर सरसर्ती आफैले अध्ययन गर्न सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट रहेको छ। यो भिडियो पढ्दाखेरि चाहिँ एकदमै लामो हुन जान्छ, सो मैले चाहिँ यसलाई स्किप गरेँ। त्यसै गरी अर्को टपिकमा रहेको छ ITU तथा नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी सामान्य जानकारी भनेको छ। पहिलो संस्थाको रूपमा रहेको छ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU भन्ने रहेको छ सर्ट फर्ममा। ITU संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत संस्था हो। यो चाहिँ UNO को विशिष्टकृत संस्था अन्तर्गत पर्दछ। यो संस्था सन् 1865 मे 17 मा इन्टरनेसनल टेलिग्राफ युनियनको नामबाट स्थापित भएको थियो। यो संस्था चाहिँ सर्वप्रथम 1865 मे 17 मा इन्टरनेसनल टेलिग्राफ युनियनको नामबाट स्थापित भएको थियो भनेको छ। सन् 1932 मा नाम परिवर्तन गरी इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको नाम राखिएको थियो सन् 1932 मा।
त्यसैगरी यसले सन् 1947 नोभेम्बर 15मा संयुक्त राष्ट्रसङ्घसँग सम्झौता गरी संयुक्त राष्ट्रसङ्घको विशेष संस्था भएको हो। यसको स्थापना पेरिस फ्रान्समा भएको हो। आइटियुको चाहिँ स्थापना पेरिसको फ्रान्समा भएको हो। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको प्रधान कार्यालय हेडक्वार्टर चाहिँ स्विजरल्यान्डको जेनेभामा भन्ने रहेको छ। त्यसैगरी नेपाल सन् 1957 डिसेम्बर 5मा अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको सदस्य भएको हो। यो चाहिँ सम्झिनु होला, एकदम इम्पोर्टेन्ट रहेको छ। नेपालले आइटियुको सदस्यता कहिले प्राप्त गरेको हो भन्दाखेरि चाहिँ 1957 डिसेम्बर 5 भन्नुहोला। त्यसैगरी अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको अन्तिम सदस्य राष्ट्र दक्षिण सुडान हो। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको अन्तिम सदस्य राष्ट्र मेम्बर कुन हो त? दक्षिणी सुडान हो। दक्षिण सुडानले सन् 2011 जुलाई 14मा सदस्यता प्राप्त गरेको हो भनेको छ। अर्को रहेको छ संस्था अन्तर्गत एनसेल। एनसेल आजियाटा लिमिटेड वा मेरो मोबाइल नेपालको मोबाइल सेवा प्रदायक हो। यो चाहिँ आजियाटा लिमिटेड वा मेरो मोबाइल नेपालको मोबाइल सेवा प्रदायक हो एनसेल। नेपालमा स्थापना भएको यो पहिलो दूरसञ्चार कम्पनी हो जसले सार्वजनिक जीएसएम सेवाको थालनी गरेको थियो भनेको छ। सार्वजनिक रूपमा जीएसएम सेवाको थालनी गर्ने नेपालको पहिलो दूरसञ्चार कम्पनी कुन हो त? एनसेल रहेको छ। स्थापना कालमा यस कम्पनीको नाम मेरो मोबाइल रहेको थियो, जसको स्वामित्व स्पाइस नेपाल प्राइभेट लिमिटेडसँग रहेको थियो। यो नेपालमा निजी क्षेत्रबाट सञ्चालित सबैभन्दा ठुलो दूरसञ्चार सेवा प्रदायक कम्पनी हो। नेपालमा चाहिँ निजी क्षेत्रबाट सञ्चालित सबैभन्दा ठुलो दूरसञ्चार सेवा प्रदायक कुन हो भन्दाखेरि चाहिँ एनसेल सही उत्तर हुन्छ। यो कम्पनी सन् 2004 देखि मेरो मोबाइल नामबाट सञ्चालनमा ल्याएको थियो। यो चाहिँ 2004बाट सञ्चालनमा आएको हो। उक्त मेरो मोबाइललाई स्विडेनको टेलिया सोनेरा कम्पनीले खरिद गरी सन् 2010बाट एनसेलको नामबाट सञ्चालनमा आएको हो। मेरो मोबाइलबाट चाहिँ एनसेलमा कहिले परिणत भएको हो त? सन् 2010मा। सन् 2016 अप्रिल 12मा एक्जियाटा कम्पनीले खरिद गरे पश्चात एनसेल एक्जियाटा लिमिटेडको नामबाट हाल सञ्चालनमा रहेको छ भनेको छ। अर्को संस्था अन्तर्गत रहेको छ स्मार्ट टेलिफोन प्रणाली। स्मार्ट टेलिकम प्राइभेट लिमिटेड नेपालको निजी मोबाइल नेटवर्क सेवा प्रदायक कम्पनी हो। स्मार्ट टेलिफोन प्रणाली अथवा प्राइभेट चाहिँ नेपालको निजी मोबाइल नेटवर्क सेवा प्रदायक कम्पनी हो भनेको छ। यो चाहिँ निजी क्षेत्रको हो। यो कम्पनी 1 जुलाई 2008मा स्थापना भएको हो। यसले आफ्ना ग्राहकहरूलाई गुणस्तरीय सेवा, राम्रो इन्टरनेट स्पिड र कभरेज उपलब्ध गराउन नेटवर्कमा लगानीलाई निरन्तरता दिएको छ। यो कम्पनीले ग्राहकलाई तपाईँको संसार तपाईँको आवाज भन्ने नाराका साथ देशभरि आफ्नो कभरेज बढाउने लक्ष्य रहेको छ। नेपालभर कभरेज गर्ने उद्देश्यले आफ्नो नेटवर्क विस्तार गर्दै आएको छ भनेको छ। यसको सार चाहिँ अथवा यसको नारा तपाईँको संसार तपाईँको आवाज भन्ने रहेको छ। त्यसैगरी 28 अक्टोबर 2017मा कम्पनीले काठमाडौँ, ललितपुर, भक्तपुर र पोखरामा आफ्नो 4G सेवा सुरु गर्यो र बिस्तारै नेपालका अन्य स्थानहरूमा पनि यो सेवा सुचारू गर्ने लक्ष्य बनाएको छ भनेको छ। त्यसैगरी अर्को टपिक रहेको छ आर्थिक वर्ष 2080-81 को असाढ मसान्तसम्म अनुमति पत्रहरू बहाल रही दूरसञ्चार सेवा प्रदायकहरू भनेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आर्थिक वर्ष 2080-81 सम्म विभिन्न सेवा उपलब्ध गराउन आर्थिक वर्ष 2080-81 सम्म इजाजत पत्र प्रदान गरेका संस्थाहरूको विवरण निम्नअनुसार रहेको छ भनेको छ। यहाँ चाहिँ तपाईँहरूले लिस्ट देख्न सक्नुहुन्छ। बेसिक टेलिकम्युनिकेसन्स सर्भिस चाहिँ नम्बर अफ the licence यो चाहिँ 1 रहेको छ। बेसिक टेलिफोन सर्भिस 1 रहेको छ। जीएसएम सेलुलर मोबाइल सर्भिस 2वटा, नेटवर्क सर्भिस प्रोभाइडर 24वटा रहेका छन्। त्यसैगरी VSAT users चाहिँ 10वटा, इन्टरनेट इमेल 114वटा, GMPCS 2वटा, इन्टरनेसनल ट्रङ्क टेलिफोन ILD यसको फुल फर्म रहेको छ, यो चाहिँ 1वटा रहेका छन्। त्यसैगरी रुरल VSAT users 110वटा, rural internet email 3वटा, यी चाहिँ अनुमति पत्र बहाल रही दूरसञ्चार सेवा प्रदायकहरू रहेका छन्। नेपाल दूरसञ्चार सेवा प्राधिकरणले आर्थिक वर्ष 2080-81 सम्म विभिन्न सेवा उपलब्ध गराउन आर्थिक वर्ष 80-81 सम्म 268वटा संस्थालाई इजाजत पत्र प्रदान गरेको छ भनेको छ।
त्यसै गरी अर्को टपिक रहेको छ 16औं योजनाले सञ्चार तथा सूचना प्रविधिका क्षेत्रमा लिएको परिमाणात्मक लक्ष्यहरू भनेको छ। यहाँ चाहिँ तपाईँले सूचक, एकाइ, आर्थिक वर्ष 2079-80 को अवस्था र आर्थिक वर्ष 85-86 को लक्ष्य के कति रहेको छ त यसको लिस्ट दिएको छ। भूउपग्रह स्थापना यो चाहिँ आर्थिक वर्ष 2079-80 को अवस्थामा छैन र लक्ष्य चाहिँ एकवटा पुर्याउने राखेको छ। टेलिफोन पहुँच विस्तार अहिले चाहिँ प्रतिशतमा हो है, यो चाहिँ 94% रहेको छ भने 79-80 को 85-86 मा चाहिँ 100% पुर्याउने लक्ष्य राखेको छ। अप्टिकल फाइबर विस्तार 24 कोर र सोभन्दा माथिको किलोमिटरमा हो, यो चाहिँ 15,000 र 25,000, यो लक्ष्य चाहिँ 25,000 रहेको छ। 4G LTE सेवा प्रयोगकर्ता भनेको छ प्रतिशतमा 79-80 को अवस्था 66% रहेका छन्। त्यसै गरी 85-86 को लक्ष्य चाहिँ 100% नै पुर्याउने लक्ष्य राखेको छ। फिक्स्ड ब्रोडब्यान्ड सेवा विस्तार भनेको छ प्रतिशतमा 38%, लक्ष्य चाहिँ 60% राखेको छ। मोबाइल ब्रोडब्यान्ड सेवा विस्तार अहिलेको प्रतिशत अथवा आर्थिक वर्ष 79-80 कोमा चाहिँ 93% र लक्ष्य 100% राखेको छ। त्यसै गरी 5G सेवाको पहुँच पुगेको जनसङ्ख्या, 5G सेवाको पहुँच पुगेको जनसङ्ख्या आर्थिक वर्ष 79-80 मा 0 रहेको छ भने 85-86 मा चाहिँ 50% पुर्याउने लक्ष्य राखेको छ। अर्को रहेको छ सरकारी डाटा सेन्टर 1 र लक्ष्य चाहिँ 7 रहेको छ। रेडियोको पहुँच 79-80 मा चाहिँ 92% र 85-86 मा चाहिँ 100% नै पुर्याउने लक्ष्य राखेको छ। टेलिभिजनको पहुँच 72 र लक्ष्य चाहिँ 100%। त्यसै गरी यो चाहिँ तपाईहरुले सरसर्ती हेर्नुहोला। यहाँ तल रहेको छ डिजिटल साक्षरता, डिजिटल साक्षरता चाहिँ 79-80 मा छैन, 0 रहेको छ। 85-86 मा 50% पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी 18 मा रहेको छ विद्युतीय सरकार विकास सूचकाङ्क, यो चाहिँ आर्थिक वर्ष 2079-80 मा 0.51% रहेको छ र लक्ष्य चाहिँ 0.65% पुर्याउने राखेको छ। ग्लोबल साइबर सुरक्षा सूचकाङ्क हालको अवस्था 44.99% र लक्ष्य चाहिँ 60% पुर्याउने राखेको छ। डिजिटल प्लेटफर्ममा आबद्ध सूचना प्रविधि प्रणाली यो चाहिँ आर्थिक वर्ष 79-80 मा 0 र 85-86 मा चाहिँ 100% नै पुर्याउने राखेको छ। साथीहरू, यो चाहिँ एकदमै इम्पोर्टेन्ट केही महत्त्वपूर्ण जानकारीहरू रहेको थियो तपाईहरुको संस्थागत ज्ञानसँग सम्बन्धित। तपाईहरुले यसले सरसर्ती हेर्नुभयो भने एकदमै सहयोगी हुनेछ र यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि चाहिँ च्यानललाई सेयर, सब्सक्राइब अनि भिडियोमा लाइक कमेन्ट गर्न नछुटाउनुहोला। Okay, bye.